हेलो गाइस, आज चाहिँ हामी यो डेली च्यालेन्ज गर्न गइरहेछौँ बगफोर्जको फेब्रुअरी 26, 27 को। यो च्यालेन्जको नाम छ सो कुडु। ओके, ल यसलाई चाहिँ हामी ल्याबलाई स्टार्ट गरिदिउँ। यो ल्याबको इन्स्ट्यान्सलाई कपी गरिदिउँ, त्यसपछि यसलाई लगेर फायरफक्समा राखिदिउँ। लोड हुँदैछ। यहाँ काइडोमा हाम्रो रिक्वेस्टहरू नि आइसकेको छ। ओके, यहाँ पनि भयो। र यहाँनिर रजिस्टर गर्न मिल्ने रहेछ, र रजिस्टर गरौँ सुरुमा। Ram ram@gmail.com, full name Ram, Ram Ram 12 राख्छु म, पासवर्ड राम राम 12। ओके, रेजिस्टर गरौँ। Not now, password do not match. Okay, एकचोटि फेरि राम राम 12, होइन एकछिन है, राम राम 12। ओके, राम राम 12 रेजिस्टर गरिदिउँ। ल, हामी डाइरेक्ट लगइन भइसकेको छौँ। यहाँ पोस्ट रिक्वेस्ट हेरौँ। यहाँबाट पासवर्ड पठाएको छ, त्यसपछि चारवटा डिटेल यहाँबाट पठाएको भयो। यहाँबाट आएको छ JWT token आएको रहेछ एउटा। यो युजर आइडी 4 छ भनेपछि हामीभन्दा अगाडि फर्स्ट युजर आइडी मैले क्रिएट गरेँ हो, अहिले भर्खर इन्स्ट्यान्स क्रिएट गरेर। सो हामीभन्दा अगाडि नै अरू युजर पनि रहेछ भनेर बुझ्नु पऱ्यो हामीले यहाँबाट। र गेट रिक्वेस्ट गएको रहेछ। गेट रिक्वेस्टमा के छ भन्दाखेरि युजर आइडी 3, आइडी चाहिँ 3 रहेछ, युजर आइडी 4 रहेछ। अनि त्यसपछि टोटल टाइम रहेछ होइन, यस्तोहरू रहेछ। अब यसमा चाहिँ के गर्ने रहेछ भन्दा टाइपिङ गर्ने रहेछ। ल, अनि त्यसपछि स्ट्याटमा जाउँ। स्ट्याटमा मभन्दा अगाडि स्पिड टाइपर, लर्नर र राम रहेछ है, तिनजना। अब होम पेजै जाउँ न एकचोटि ड्यासबोर्डमा। त्यस्तो केही छैन। ल, स्टार्ट टाइपिङ सेसनमा जाऊँ। कति सेकेन्डको राख्ने त, 15 सेकेन्डको गरौँ। एकछिन केही पनि टाइप नगरौँ है त, के हुँदो रहेछ। ल, रिजल्ट आयो 0 वर्ड्स पर मिनट, एक्युरेसी पनि छैन, केही पनि छैन है। अब यता गएर हेरौँ है त। गेट रिक्वेस्टमा के गएको छ भन्दाखेरि यो यसमा धेरै केही पनि रहेन रहेछ, स्ट्याट देखाउने चिज रहेछ। यसमा लिमिट 10 सेसनको हिस्ट्री रहेछ, यसमा लिडर बोर्डहरू रहेछ, अघि हामीले हेरेको थियौँ त्यही लिडर बोर्डहरू रहेछ। स्ट्याटमा फेरि त्यही स्ट्याटकै भएर भइहाल्यो। अब सेसन चाहिँ स्टार्ट गरेको रहेछ। सेसन भने भर्खर हामीले स्टार्ट गरेको गेम 15 सेकेन्डको ड्युरेसन रहेछ। टेक्स्ट के रहेछ होइन, त्यसपछि ड्युरेसन, टेक्स्ट यति थियो, ड्युरेसन यति थियो, मैले केही पनि टाइप गरेन। पोस्ट रिक्वेस्टमा अर्कोमा के आएको छ भन्दाखेरि टेक्स्ट जेनेरेटेड यति रहेछ, तर मैले केही पनि लेखेन छु युजर इनपुट 15 मिनटमा भनेपछि मेरो word per minute, accuracy, character टाइपहरू सबै सेसनहरू चाहिँ सेभ सक्सेसफुली भएछ। र ठिक छ, म यसलाई फेरि एकचोटि इन्टरसेप्ट गरेर पनि ट्राई गरौँ है त। फेरि एकचोटि यसो गरिदिउँ, इन्टरसेप्ट गरिदिउँ, त्यसपछि न्यू सेसन गरिदिन्छु है। 15 सेकेन्डको सेसन गरौँ फेरि। यहाँबाट रिक्वेस्ट आएन। रिक्वेस्टमा के छ त भन्दाखेरि ड्युरेसन 15 सेकेन्डको छ। ल, यसलाई मैले फरवर्ड गरिदिन्छु। अब के आयो भन्दाखेरि टाइमर आयो, 15 सेकेन्ड हामी कुरौँ। अब यहाँबाट रिक्वेस्ट यता आउँछ। रिक्वेस्ट आयो, सेसन सबमिट रहेछ होइन, टेक्स्ट जेनेरेटेड यति आएको रहेछ। र यो टेक्स्टलाई चाहिँ मैले टाइप गरिदिएँ, युजर इनपुट मैले केही दिएको छैन, तर मैले यहाँ यसलाई म्यानिपुलेट गरिदिएँ होइन। त्यसपछि टाइम चाहिँ मैले कतिमा सकाइदिएँ भन्दाखेरि 0.1 सेकेन्डै राखौँ न, 0 पोइन्टमा किन जाने, 1 सेकेन्डमा राखिदिन्छु। ल, यसलाई फरवर्ड गरिदिन्छु। यो फायरफक्सको भयो, यसलाई नै मैले फरवर्ड गरिदिएँ। र यता हेर्दाखेरि रिजल्ट चाहिँ 720 words per minute आएछ, एक्युरेसी 100%, 60वटामा 60वटा टाइप गरेको, 60वटामा 60 करेक्ट क्यारेक्टर रहेछ। अब यसलाई स्ट्याटमा गएर हेरौँ। ओके, यहाँनिर मैले यसलाई क्यु नै बन्द गरिदिन्छु एकछिन। ल, लिडर बोर्डमा हेर्दाखेरि हामी टपमा आइरहेछौँ। दुईवटा रिसेन्ड गरेँ सेसनमा, अनि टोटल सेसनमा क्यारेक्टर 60वटा टाइप गरेको छ र मेरो एक्युरेसी 100 छ लेटेस्ट सेसनको। लिडर बोर्डमा टप टाइपिस्ट म छु र यस राम पनि राम भयो, अरू अरूको भइहाल्छ होइन। अब यसरी हामीले हेर्दाखेरि म्यानिपुलेट त गर्न मिल्ने रहेछ होइन। यो एडिटेडवाला हेरौँ है त। हामीले म्यानिपुलेट गरेर यहाँ त चेन्ज गर्न त मिल्यो, तर सेसन चाहिँ सेभ सक्सेसफुली भयो, हामीले फ्ल्याग पाएन। भनेपछि अरू पनि फिचरहरू एक्सप्लोर गरौँ हामी। प्र्याक्टिसको भइहाल्यो यिनीहरू, ल स्ट्याटको भइहाल्यो, अरू त्यस्तो केही चिज छैन होइन। स्पिड टाइपर भन्ने मान्छे चाहिँ को रहेछ यो पनि एकचोटि सिक्न एकचोटि खोजौँ है त। ड्यासबोर्डमा नि स्ल्यास ड्यासबोर्ड मात्रै छ। अब यहाँ रिक्वेस्टहरू हेरौँ न त। ओके, यहाँ हेर्दाखेरि हरेक यसरी हामीले रिक्वेस्ट पठाउँदाखेरि लिडर बोर्डमा हेर्दाखेरि कसले एक्सेस गरिरहेको, बियरर र त्यसको टोकन रहेछ है, जेडब्लुटी टोकन रहेछ। अब यो जेडब्लुटी टोकन युज गरेर अरू पनि एक्सेस गर्न मिल्छ कि त्यो पनि चेक गरौँ। अरू पनि रिक्वेस्टहरू हेरौँ, त्यस्तो अरू रिक्वेस्टहरू त छैन। यहाँ हामीलाई रेस्पोन्समा आएको एउटा टोकन रहेछ। र त्योभन्दा अगाडि यसो गरौँ न त हामी यसमा इन्ड पोइन्ट के के छ त्यो हेरौँ है त। मसँग एउटा इन्ड पोइन्ट एक्सट्र्याक्ट भन्ने गिटहबको कोड चाहिँ छ, यो ओपन गर्छु मैले। ल, यो हामीले भर्खर गरेको ल्याब इन्स्ट्यान्सको के के रहेछ इन्ड पोइन्ट यसले पत्ता लगाएर दिएको छ होइन। यहाँ रहेछ एउटा, यो भयो 11वटा एपिआई रहेछ, एउटा जाभास्क्रिप्ट, सिएसएस र अदर्स 8वटा रहेछ होइन। ड्यासबोर्ड रहेछ, स्टार्ट ड्यासबोर्डमा त हामी अलरेडी छौँ। स्टार्ट भनेको के रहेछ, स्टार्ट पनि हेरौँ न, हामीले एक्सेस गर्न मिल्छ कि मिल्दैन। स्टार्ट भनेको स्टार्ट सेसनको रहेछ होइन त। स्टार्ट सेसनको हामीलाई चाहिँदैन, हामीले चेक गरिसक्यौँ, त्यसमा केही छैन। स्टार्ट सेसन हेरिसक्यौँ। स्ल्यास एडमिन चेक गरौँ है त, हामी एडमिनमा जान मिल्छ कि मिल्दैन। लोड हुँदै गर्छ। अर्को हेरौँ, V2 login version 2 होला यो पक्कै पनि, भर्जन 2 लगइन रहेछ। म के भयो, एडमिन, ए एडमिनमा त छिरेन जस्तो छ। यता रिक्वेस्ट हेरौँ है त। लेटेस्ट रिक्वेस्ट भनेको भेरिफाइड स्ट्याटमा गयो हामी सिधै, भेरिफाइड टोकन गरिरहेछ यहाँ, केही पनि आएन। यो त मेरै आयो होइन, रामकै आयो अघिकै। स्ट्याटमा गएर चेक गरौँ, त्यो पनि रामको हो कि होइन। रामकै आयो भनेपछि डाइरेक्ट एडमिनमा त म लगइन गर्नु नमिल्ने रहेछ। अर्को चेक गरौँ हामी, एडमिन पछि लगइन भइसक्यो, रजिस्टर गइसक्यो, version 2 register, first register र सेकेन्ड रेजिस्टर रहेछ होइन। अर्को पनि रेजिस्टरमा के छ त यसमा हेरौँ न त, डिफ्रेन्स के रहेछ। हामी त डाइरेक्ट ड्यासबोर्डमै गयौँ, एकचोटि लगआउट गरेर हेरौँ न, लगआउट गरौँ। अब भर्जन 2 रेजिस्टरमा जाऊँ है त। पहिला एउटा रेजिस्टर हेरौँ, दुइटामा डिफ्रेन्स के रहेछ। त्यसपछि लगइन रहेछ, लगइन त हेरिसक्यौँ हामीले। भर्जन 2 को स्ट्याट्स रहेछ, स्टार्टहरू रहेछ। भर्जन 1 र भर्जन 2 एकदम डिफ्रेन्ट रहेछ होइन। सेसनमा स्टार्ट र सेसन सबमिटहरू रहेछ, हिस्ट्रीहरू रहेछ, लिडर बोर्डहरू सबै सेम भयो। फ्ल्याग भन्ने एउटा रहेछ, यो फ्ल्याग भन्ने नै एक्सेस गर्न ट्राई गरौँ। एउटै चिज नै एक्सेस भइरहेछ छन त। अब यहाँको पनि रेजिस्टर पेज हेरौँ, यस्तो डिफ्रेन्स नै त केही छैन। अब यो जुन रेजिस्टर पेज छ यतापट्टि के भनेर एक्सेस भएको छ, रेजिस्टर हेरौँ त, गेट रेजिस्टर भनेर मात्र छ। ठिक छ, एकचोटि यसलाई फेरि रिफ्रेस गरौँ, कुन रिक्वेस्ट आउँदो रहेछ। यता आएको छ गेट रेजिस्टर होइन। यसमा भर्जन 1 भर्जन 2 को त त्यस्तो केही पनि कुरा छैन, भनेपछि यहाँ त्यस्तो सस्पिसियस केही पनि देखिएन। यो एडमिन फ्ल्याग भन्ने चाहिँ एकदमै सस्पिसियस लाग्यो मलाई। लगइन गर्न खोजौँ न त हामी। एक्सेस टोकन रिक्वायर्ड भन्छ है भर्जन 2मा, भर्जन 1मा पनि चेक गरौँ न त हामी। भर्जन 1मा नै एक्सेस टोकन चाहिरहेछ, अथवा यसलाई भर्जनै हटाइदिउँ न हामी, पनि ट्राई गरौँ। के लोड भइरहेको छ हेरौँ है त। Let's wait, के आउने रहेछ। भर्सन 1 को रेस्पोन्समा हेरौँ, एक्सेस टोकन रिक्वायर्ड छ। भर्सन 2 मा नि के भनेको छ, एक्सेस टोकन रिक्वायर्ड भनिरहेछ। एडमिन फ्ल्याग त लोड भएन। यहाँ आएर हेरौँ न, ओके त्यस्तो केही पनि छैन यहाँ त। भनेपछि यसलाई हामी हटाइदिउँ। अब हामी JWT टोकनमा हामीले के के गर्नु मिल्ने रहेछ त्यो हेरौँ है त। रेजिस्टर गर्दाखेरि अघि हामीले JWT response आएको छ। यो JWT टोकनलाई मैले कपी गर्छु। हामीसँग एउटा प्लगइन छ JWT analyser भन्ने, एनालाइज गरेर हेरौँ न के के रहेछ JWT टोकनले पठाएको कुराहरू चाहिँ। यसलाई मैले डिकोड गरेर हेर्छु। अल्गोरिदम के रहेछ भन्दाखेरि HS256 algorithm रहेछ, टाइप JWT रहेछ, युजर आइडी रहेछ, युजर नेम, युजर, अनि त्यसपछि IAT दिएको रहेछ। युजर आइडी हामीले यसलाई चेन्ज गरेर 1 राखेर, युजर नेमलाई हामीले के थियो अब एडमिन राखेर, युजर नेम सबैभन्दा सुरुमा क्रिएट भएको युजर हेरौँ न त हाम्रो के रहेछ। दुईवटा युजर थियो होइन यहाँ हामीभन्दा एक्स्ट्रा, त्यो उनीहरूको नि हेरौँ है त। हामी पहिला लगइन हौँ, स्ट्याटमा गएर दुईवटा युजर अलरेडी छ, स्पिड टाइपर र लर्नर। हरेकचोटि वेबसाइट बनाउँदाखेरि एकजना त जसरी नै एडमिनको नाममा साइन इन हुनै पर्यो भनेपछि स्पिड टाइपर र लर्नरमध्ये एउटा युजर नेम चाहिँ हुनु पर्यो होइन त एडमिनको। सो सुरुमा स्पिड टाइपरै चेक गरेर हामी रामको ठाउँमा स्पिड टाइपर राखेर चेक गरौँ। यहाँ के के भनेको छ भन्दाखेरि using symmetrical algorithm same key for signing and verification भनेपछि साइनिङ र भेरिफिकेसनलाई सेम की रहेछ रिस्कहरूमा। Token has no expiration time भनेपछि टोकनमा एक्सपाइरेसन टाइम पनि केही पनि राखेको रहन्छ। JWT ID claim पनि रहेन रहेछ। अनि पोटेन्सियल भल्नरेबिलिटी हाई भनेको चाहिँ to empty key attack, empty key attack भनेको यसलाई नल गर्न पाइयो। अब सजेसनहरू के के दिएको छ, असिमेट्रिक की अल्गोरिदमहरू युज गर भनेको छ होइन। अब यसो गरौँ न त, हामी यसलाई चाहिँ मोडिफाई गर्न ट्राई गरौँ। हामी ड्यासबोर्डमा जाऊँ, एडिटरमा जाऊँ है त। हाम्रो टोकन के थियो, यो भयो है हाम्रो टोकन। हाम्रो टोकनलाई डिकोड गरेर एकचोटि फेरि हेरौँ। डिकोड गर्दाखेरि त्यही आयो। अब भ्यालिडेट गरेर हेरौँ। भ्यालिडेट गर्दाखेरि from the drop down above the validation button, okay यो भएन। सिग्नेचर पनि रहेछ है यहाँ। अब यस के गरौँ यसलाई भन्दाखेरि हामी आइडीलाई हामी 1 राख्थ्यौँ, SPEED TYPR speed typer यस्तै थियो होइन, स्पिड टाइपर रहेछ। रोल रहेछ युजर होइन, युजर होइन, अब एडमिन भन्ने रोल दियौँ हामी यसलाई, किनकि हामीले एडमिनको फ्ल्याग चाहिरहेको छ हामीलाई। अनि के गरौँ यसलाई भन्दाखेरि यसलाई भ्यालिडेट गरेर हेरौँ त के आउँदो रहेछ। Token modified, signature doesn't exist, okay. यसलाई के गरौँ भन्दाखेरि signature HMAC non algorithm attack गरौँ। सुरुमा हामी केले एट्याक गरौँ भन्दा नल अल्गोरिदमले एट्याक गरौँ। JWT attack try गरौँ, सक्सेस भनेको छ null algorithm attack signature, okay. भनेपछि अब सिग्नेचर केही पनि छैन, हामीले युजर आइडी चेन्ज गरिदिउँ अनि स्पिड टाइपर राखौँ, एडमिन भन्ने रोल हो, भ्यालिडेट गरेर हेरौँ। Token modified, so update token एकचोटि गरौँ। Token updated, signature is invalid, click the sign button to resign भनेको छ होइन। साइन गरौँ। केले साइन गर्ने भन्दाखेरि नन राख्न मिल्छ त, ओके। अब एकचोटि फेरि अपडेट टोकन गरौँ त। अब यो जुन टोकन छ एकचोटि यसलाई फेरि यता डिकोडरमा लगेर चेक गरौँ त हामीले गरेको टोकन चाहिँ मोडिफाई भएको छ कि छैन भनेर। ल, आइसकेको छ हाम्रो टोकन स्पिड टाइपर भनेर। अब हामी के गरौँ भन्दाखेरि यो जुन जेडब्लुटी टोकन भर्खर हाम्रो आएको छ नि अपडेट भएर, यो अपडेटेड टोकनलाई चाहिँ हामी के गर्न युज गर्छौँ भन्दाखेरि एडमिन स्ल्यास फ्ल्यागलाई एक्सेस गर्नलाई युज गरौँ है। सुरुमा इन्टरसेप्ट अन गरिदिउँ, त्यसपछि हामीसँग जुन इन्डपोइन्ट एक्सट्र्याक्टरमा गएर हामीलाई चाहिएको यो हो नि होइन। अब यसमा जाऊँ होइन। अब यहाँनिर इन्टरसेप्ट भएर आएको छ, इन्टरसेप्ट भएर आयो। अब यो रिक्वेस्टलाई मोडिफाई गरौँ। मोडिफाई के गरी गरौँ, यहाँ त केही त्यस्तो अथेन्टिकेसन त केही पनि पठाएको छैन। अथेन्टिकेसन कसरी पठाएको छ भनेर एउटा कतै हेरौँ है त हामी। यहाँ पोस्ट रिक्वेस्ट केही छ त, लगइन यो होइन, लगइनमा त हुने कुरा भएन। यहाँ पोस्ट रिक्वेस्ट के को हो यो, सेसनको पोस्ट रिक्वेस्ट कसरी राखेको रहेछ भन्दाखेरि अथोराइजेसन अनि बियरर त्यसपछि टोकन राखेको रहेछ। ल हामी यसमा नि त्यही राखेर हेरौँ है त। कता राखौँ भन्दाखेरि ठ्याक्कै यहाँभन्दा तल राखौँ न त, रिफररभन्दा तल अथोराइजेसन बियरर अनि टोकन है त। यसलाई फरवर्ड हानौँ है त, के हुने रहेछ। फरवर्ड हानिदिउँ, इन्भ्यालिड टोकन भन्यो है, टोकन मिलेन भन्छ। अब हामी भर्जन वानमा पनि चेक गरौँ न त, भर्जन वानमा केही भल्नरेबिलिटी थियो कि भनेर। अब भर्जन वानमा पनि ठ्याक्कै त्यसै गरी यहाँ रिक्वेस्ट आएको छ। अब फेरि हामी कहाँबाट भन्दाखेरि भर्जन वान यसमा त केही पनि छैन त्यस्तो भनेपछि हामी यसैको तल राख्थ्यौँ न, अथोराइजेसन बियरर यो भएन। यसलाई मैले अब फरवर्ड गरिदिन्छु र यसको यहाँ एचटिटिपी यहाँ फ्ल्याग पनि आइ त सकेको छ। यहाँ हामी एचटिटिपी रिक्वेस्ट पनि हेरौँ, लेटेस्ट रिक्वेस्ट भर्जन वानमा होइन, भर्जन वानमा हामीले ट्राई गरेको थियौँ, भर्जन वानमा रेस्पोन्समा फ्ल्याग आएको छ होइन। यो फ्ल्यागलाई मैले कपी गर्छु अनि त्यसपछि चेक गर्छु हो कि होइन रहेछ भनेर। सो मैले यहाँ चेक गरेँ र फ्ल्याग सबमिट भइसक्यो, फ्ल्याग पनि मिलिसकेको छ। अब हामीले यो च्यालेन्जबाट के बुझ्यौँ भन्दाखेरि चाहिँ यदि सर्भर साइडमा चाहिँ हामीले पठाएको टोकन भेरिफाई गरेको छैन होइन, एउटै टोकनको टाइम आउट भइरहेको छ, टाइम आउट कति बेला हुने भनेर त्यसलाई चाहिँ भ्यालिडेट गरेको छैन, टाइम आउटको केही लागि त्यसको केही लिमिटेसनै छैन भने त्यस्तो खालको चिजहरूमा चाहिँ हामीले जेडब्लुटी टोकन युज गरेर यदि टोकन चाहिरहेको छ हामीले केही चिज एक्सेस गर्नलाई भने जेडब्लुटी टोकनलाई हामीले म्यानिपुलेट गरेर चाहिँ हामीले एक्सेस गर्न सक्ने रहेछौँ। जस्तै एउटा टोकन छ अरे हामीसँग, टोकन हामीलाई दिएको टोकनले जोसुकैलाई नै एक्सेस गर्न मिल्यो नि त होइन। टोकन जस्तै अब अरूको एडमिनको हामी भर्खर फ्ल्याग हामीले एक्सेस गऱ्यौँ, त्यो फ्ल्याग एक्सेस गर्नलाई उसले के खोजिरहेको थियो, उसले हामीलाई टोकन खोजिरहेको थियो, तर टोकन त हामीसँग हाम्रो मात्र टोकन थियो। त्यही टोकनलाई चाहिँ हामीले मोडिफाई गरेर चाहिँ त्यो टोकनलाई युज गरेर चाहिँ त्यो टोकनको थ्रुबाट चाहिँ हामीले सर्भर साइडमा एक्सेस गर्न मिल्ने रहेछ। यसलाई भन्छ जेडब्लुटी फर्जिङ भन्छ होइन। यसको बारेमा डिटेलमा पढ्नु छ भने चाहिँ बगफोर्जमा प्र्याक्टिस गरेको यो च्यालेन्ज जुन छ यसलाई डिटेलमा च्यालेन्ज यसको भल्नरेबिलिटीलाई डिटेलमा पढ्नु छ भने चाहिँ पोर्टस्विगरमा छँदैछ। अब यसको हामीले सेक्युरिटी एनालाइसिस गरेर जुन जेडब्लुटी एनालाइजरबाट हेरेको छौँ त्यसबाट के थाहा हुन्छ भन्दाखेरि हेर्दाखेरि सिमेट्रिक अल्गोरिदम युज गर्यो भने सिमेट्रिक अल्गोरिदम युज गरेको छ, so same key for signing र भेरिफिकेसन दुइटैको लागि हामीले साइन इन गर्दा नि भेरिफाई गर्दा नि जे चिज गर्दा नि एउटै चिज एउटै अल्गोरिदम युज गरेको भएर एकदम रिस्की छ होइन। अब यसको हाइएस्ट रिस्क भनेको चाहिँ के हो भन्दा टोकनको त एक्सपाइरेसन टाइमै छैन। जस्तै अहिले क्रिएट गरेको टोकनले मैले धेरै पछिसम्म पनि युज गर्न मिल्यो। त्यसपछि जेडब्लुटी आइडी क्लेम पनि छैन भन्छ, अनि मिसिङ इस्युर क्लेम पनि छैन, कसले इस्यु गरेको भन्ने कुरा, सब्जेक्ट अडियन्सहरू पनि छैन। अब यसमा potential vulnerability to empty key attack, empty key attack भनेको भर्खर हामीले गरेको जस्तै नन केही पनि अल्गोरिदम युज नगरी क्या यहाँबाट हामीले डाइरेक्ट पठायौँ, त्यो हामीले अथेन्टिक त्यो हाम्रो टोकनलाई चाहिँ उसले कुनै अल्गोरिदमले इन्क्रिप्ट पनि गरेको छैन अथवा केहीमा चेन्ज गरेको पनि छैन। सर्भर साइडमा त इजिली हामीले डिकोड मात्र गऱ्यो भने नि भयो नि त। सो यस्तो भल्नरेबिलिटीहरूलाई चाहिँ कसरी ट्याकल गर्ने भन्दाखेरि चाहिँ सजेसनहरू पनि दिएको छ यहाँनिर। असिमेट्रिक की अल्गोरिदम युज गरेर RS 256, ES 256हरू, एक्सपाइरेसन क्लेमहरू राख्नु पऱ्यो अरे, अनि असिमेट्रिक कीहरूलाई चाहिँ स्ट्रङ बनाउनु पऱ्यो अरे, होइन? अब यस्तो खालको अप्रोचहरू लाएर चाहिँ हामीले यो JWT फर्जरीलाई चाहिँ हामीले रोक्न सक्छौँ, होइन? अब आजको च्यालेन्ज सल्भ भयो, आजको लागि यति नै। अब see you in next challenge. Thank you.